हरू हैन आफ्नो पेसा व्यवसायमा बस्नुभएका नागरिकहरू चाहिँ आएर पार्टी प्रवेश गर्दै गर्दाखेरि त एकदमै खुसी लागेको छ हैन। यसरी नै युवाहरू जो चाहिँ सक्षम हुनुहुन्छ, जो चाहिँ न्यायको पक्षमा उभिनु भएको छ, जसले चाहिँ धेरै वर्षदेखि आम नागरिकहरूको मुद्दामा आफ्नो आवाज बुलन्द गराइराख्नु भएको छ, चेन्जको लागि अब हामी युथहरू आउनुपर्छ है भनेर यसरी आउँदै गर्दाखेरि हामी त एकदम पोजिटिभ छौँ। अनि रवि दाईको त्यो सपना पनि पुरा हुँदैछ जस्तो महसुस भइराखेको छ।
जसो पार्टी प्रवेश गर्ने क्रम चलिरहेको छ हैन। अर्कोतिर चाहिँ अब सभापति सहकारी ठगीको आरोपमा जेल जीवन बिताइराख्नु भएको छ। अब रास्वपा सकिँदै गयो, यसको क्रेज खस्किँदै गयो, यसको पनि विकल्पमा थुप्रै पार्टीहरू आइसके भन्ने भाष्य पनि स्थापित गर्न खोजिएको अवस्था छ। के भन्नुहुन्छ?
अब त्यो त आम नागरिकहरूले भन्नुभएको छैन, जो चाहिँ यो जेनजी आन्दोलनपछि विस्थापित हुँदै हुनुहुन्छ उहाँहरूले लिएर आउनु भएका कुराहरू हुन्, उहाँहरूको बोलीबाट उहाँहरूका मुखबाट आएका कुराहरू हुन् हैन। आम नागरिकले त जसरी हुन्छ यो पालि त परिवर्तनको पक्षमा वैकल्पिक शक्ति हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब मूलधारको राजनीतिमा लिएर आउनुपर्छ भनेर नागरिकहरू त एकसाथ अगाडि बढिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिइराख्नु भएको छ। र वैकल्पिक शक्तिमा जो चाहिँ पार्टी दर्ता गरेर आइराख्नु भएको छ नि, उहाँहरूलाई पनि नागरिकले के भनिराख्नु भएको छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल, राष्ट्रिय स्वतन्त्र पार्टी अलरेडी वैकल्पिक शक्तिको रूपमा स्थापित हुँदै गर्दा किन राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले पछ्याउन सक्नु भएन, किन समर्थन गर्न सक्नु भएन, त्यहीँ किन तपाईँहरू जान सक्नु भएन भनेर आम नागरिकहरूले ग्राउन्ड लेभलबाट त उहाँहरूलाई एकदम धेरै प्रेसर दिइराख्नु भएको छ नि।
अब नयाँ पार्टीहरू खोलेका छन् हैन, विभिन्न परिचित अनुहारको नेतृत्वमा नयाँ पार्टीहरू पनि अहिले स्थापित भएको अवस्था छ, निर्वाचनमा सहभागी हुने भनेर दल दर्ता भएको अवस्था छ। अब उहाँहरूसँग मिलेको भए त राम्रो हुन्थ्यो तपाईँहरू, तर मिल्न सक्नु भएन भन्ने खालको पनि छ कि नागरिकहरू।
यो मिल्न नसक्नु भएको होइन हैन। हामीले अब विभिन्न संवाद समितिहरू बनाएर उहाँहरूसँगको धेरै नै चरणबाट चाहिँ संवादहरू भइराखेको अवस्था छ। र तपाईँले आज बिहान भर्खर पनि असीम शाह हाम्रो मान्यज्यूको पोस्ट पनि हेर्नुभएको नै थियो होला होइन, जहाँ चाहिँ अब रवि दाई सँगसँगै कुलमान घिसिङ र बालेनसँगै हिँडेकोवाला पोस्ट पनि देख्नु भएको थियो होला। उहाँहरूले सहकार्य गरि नै राख्नु भएको छ। आफ्नो ठाउँबाट उहाँहरूले पार्टी मिल्नको लागि युथहरू र वैकल्पिक शक्तिहरू मिलेर मूलधारको राजनीतिमा आउनको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती दिनदेखि नै होमवर्क गरिराखेको छ, उहाँहरूलाई कन्भिन्स गराउने कामहरू गरि नै राखेको छ नि।
भनेपछि जसरी अब वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउन खोजिरहेका केही नयाँ शक्तिहरू छन्, उहाँहरूसँग तपाईँहरूको एकता हुन्छ।
एकदमै एकदमै त्यो एकता हुन जरुरी छ। यदि नयाँ नयाँ पनि मिल्न सकेन भने भोलि पर्सि पुरानाले हाइज्याक गर्ने अवस्था आउन सक्छ क्या।
हर्क साम्पाङ त एक्लै म दुई तिहाई ल्याउँछु भनेर तातिरहनु भएको छ पूर्वमा, के हो?
उहाँलाई शुभकामना छ, उहाँलाई अब एक्लै लड्छौँ होइन, अब म चाहिँ आफ्नो तरिकाले नेतृत्व लिन्छु भनेर आउनु भएको छ, उहाँलाई शुभकामना छ। हामीले भन्ने यति नै हो
भनेपछि तपाईँहरूको एक हुन सक्नुहुन्न तपाईँहरू हर्क साम्पाङसँग।
होइन। संवाद भइराखेको छ होइन। अब संवाद हुँदा हुँदै पनि उहाँ एक हुन चाहनु भएन भने त अब हामीले के गर्नु छ र, अब हामीले केही भन्न मिल्दैन, उहाँलाई शुभकामना दिने बाहेक।
यो निर्वाचनमा तपाईँहरू बहुमत ल्याएर सरकार बनाउन सक्नुहुन्छ?
बहुमत बनाएर सरकार बनाउनको लागि अब आम नागरिकहरूले मत परिवर्तन गर्नु पर्यो, मतको क्रान्ति गर्नु पर्यो होइन। म तपाईँहरूलाई एउटा एक्जाम्पल दिन्छु, जुन चाहिँ एक वर्ष अगाडि काठमाडौँ महानगरपालिका 16 नम्बर वडाको चुनाव हुँदै गर्दाखेरि, यही वडाको चुनाव हुँदै गर्दाखेरि म यो वनस्थलीको बुथमा चाहिँ बसेको थिएँ होइन। त्यहाँनिर एकजना बुवालाई मैले, बुवा तपाईँले चाहिँ अब परिवर्तनको पक्षमा चाहिँ मत परिवर्तन गर्नुपर्छ, अब वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुपर्छ भनेर भन्दै गर्दा उहाँले मलाई कस्तो घटलाग्दो कुरा गर्नुभएको थियो क्या। बुवाले यत्रो वर्षसम्म हामीलाई यी पुराना दलले, जुन दललाई हामीले आजको दिनसम्म समर्थन गरेर उहाँहरूलाई नै जिताइरहेका थियौँ, उहाँहरूले हामीलाई अँगालो मारेर हाम्रो पिठ्यौमा छुरा रोपिराख्नु भएको थियो। तर अब हामी आम नागरिकहरू हामी पार्टी परिवर्तन गर्दैनौँ, हामी मत परिवर्तन गर्छौँ, हामी उहाँहरूलाई अँगालो मार्छौँ र उहाँहरूकै पिठ्यौमा हामी छुरा रोप्छौँ भनेर भन्नुभएको थियो।
यो निर्वाचनमा दुई तिहाई ल्याउनु तपाईँहरू, यो निर्वाचनमा दुई तिहाई ल्याउन तपाईँहरू पुरा तपाईँहरूको कन्फिडेन्स छ।
एकदमै अब पनि एकदमै। किन कन्फिडेन्स छ भन्दाखेरि नागरिक सचेत हुनुभएको छ। नागरिकहरूले अब परिवर्तनको पक्षमा अब पनि नसुध्रिए होइन, देश खाडलमा जान्छ, नागरिकहरूले अनुमान लगाइसक्नु भएको छ। यत्रा धेरै तपाईँको भ्रष्टाचारका काण्डमा मुछिएकाहरू 5 लाख रुपियाँ 5 लाख धरौटीमा रिहा भइराखेका कुराहरू आम नागरिकमा आउँदै गर्दाखेरि होइन, नागरिकहरूमा उहाँहरूप्रति यिनीहरूले चाहिँ केही गर्दैनन्, अब यिनीहरू आफ्नो दुलो सजाउनको लागि मात्रै हिँडिराखेका छन् भन्ने खालका प्रतिक्रियाहरू नागरिकहरूले दिइराख्नु भएको छ। हामीले ग्राउन्ड लेभलमा सुनिराखेका छौँ। हामी पठाउमा ट्राभल गर्दाखेरि पनि नागरिकहरूको आवाज त्यही हुन्छ, हामी ट्याक्सी चढ्दा पनि त्यही हुन्छ, हामी लोकल गाडी चढ्दाखेरि पनि नागरिकहरूको मुखमा चाहिँ अब हामी परिवर्तनको पक्षमा उभिन्छौँ भनेर नागरिकहरू एकजुट हुनुभएको छ। त्यही भएर बहुमतको सरकार आउँछ आउँछ आउनुपर्छ।
अहिले तपाईँहरूको राष्ट्रपति
जस्तो अब आज चर्चित पत्रकार राजीव खत्री पार्टी प्रवेश गर्नुभयो होइन, पत्रकारिता जगतमा उहाँले आफ्नो एउटा विशिष्ट पहिचान बनाउनु भएको थियो, उहाँको उपस्थितिले पार्टीमा कस्तो प्रभाव राख्ला?
युवाहरू यसरी नै सक्रिय भएर आउँदै गर्दाखेरि उहाँको उपस्थितिले पार्टीमा त एक प्रकारको एउटा छुट्टै एउटा नेतृत्व नै पाएको जस्तो, अब आम नागरिकहरूको मुद्दा उठाइराखेको मान्छे एउटा पत्रकारितामा 20औं वर्षसम्म लागेर सहकर्मी, एक्ज्याक्टली रवि दाई जसरी अहिले प्रखर वक्ताको रूपमा आम नागरिकहरूको मुद्दाहरू उठाउँदै गर्दाखेरि उहाँ चाहिँ अब होइन, अब चाहिँ मैले पत्रकारिताबाट भन्दा पनि सिधै राजनीतिमा प्रवेश गरेर चाहिँ आम नागरिकहरूको मुद्दालाई अझ बढी उजागर गर्नुपर्छ भनेर आउँदै गर्दाखेरि युथहरूमा चाहिँ के प्रभाव पर्न जान्छ भन्दाखेरि अब होइन, यस्तो प्रखर व्यक्तिहरू त पोलिटिक्समा आइराख्नु भएको छ भने अब हामीले पनि पोलिटिक्स गर्नुपर्छ, निस्वार्थको राजनीति, जस्ट देशको लागि हित हुने गरेर हामीले राजनीति गर्नुपर्छ भनेर युवाहरू अझै धेरै उत्साहित भएर आउनुहुन्छ जस्तो लाग्छ।
कुनै समय रवि लामिछानेको सहकर्मी पनि हुनुहुन्थ्यो। जस्तो तपाईँ आफै पनि रास्वपाभित्र एउटा प्रभावशाली नेत्रीको रूपमा परिचित हुनुहुन्छ होइन, निर्वाचन नजिकै छ, के योजना बनाउनु भएको छ?
योजना अब बनाइ नै राखिएको छ होइन, अब भोलि पर्सिबाट बिस्तारै ती कुराहरू बाहिर निस्किँदै गर्लान्।
तपाईँले पनि नेतृत्व लिनुपर्ने भन्ने होला नि अब।
अब हामी जतिको युवाले नेतृत्व नलिएर कसले लिने, अब त बेला पनि आएको छ होला होइन, नेतृत्व लिनुपर्ने अवस्था आएको खण्डमा हामी तयार छौँ, आम नागरिकहरूले साथ दिनुहुन्छ भन्नेमा पनि पुरा विश्वास छ।
जस्तो अब अन्तिममा यो नक्खु कारागारको चहल पहल जुन बढेको छ, यो विषयमा के भन्नुहुन्छ?
यो त हामीले रवि दाई रूपन्देहीमा हुँदै गर्दा र अड्डासार नगर्दाखेरि नै देखेका कुराहरू हो। रवि दाई काठमाडौँ आउनुभयो भने, रवि दाईलाई अड्डासार गरेर काठमाडौँ ल्याइयो भने चाहिँ यो अवस्था आउँछ। वैकल्पिक शक्तिहरू लाइक अब तपाईँको विज्ञहरू, हरेक पार्टीका नेतृत्वमा रहेका व्यक्तित्वहरू चाहिँ राजनीतिक बहसको लागि रवि लामिछानेसँग एउटा संवादको लागि जानुहुन्छ भन्ने खालको कुराहरू त हामीले पहिल्यै देखिसकेका थियौँ, पहिले पनि भन्दै आइराखेको कुरो हो होइन। जेलभित्रबाट रवि दाईले देशको नेतृत्व लिइराख्नु भएको छ भन्न चाहन्छु।
जस्तो अब त्यहाँ चाहिँ रवि लामिछानेप्रतिको सहानुभूतिको लागि भन्दा पनि निर्वाचन नजिकैको समयमा विभिन्न स्वार्थ बोकेर त्यहाँ जाने गरेका छन् भन्ने चर्चा भइरहेको छ।
रवि दाई आफैमा पनि एकदम सक्षम र अब्बल व्यक्ति हो, दिमाग भएको व्यक्ति हो र बुद्धिमानी व्यक्ति हो, चलाक व्यक्ति हो होइन। अब को कसरी गएको छ, कुन नेचरले गएको छ, कुन मनस्थितिले गएको छ भन्ने कुरो त रवि दाईले अनुमान लाएर उहाँहरूलाई त्यही अनुसारको प्रतिक्रियाहरू दिएर पठाउनु भएको होला जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्, thank you.
हस्, thank you.